जब उनीहरूले के भयो, त्यो कुर्सीलाई समाए, तब त्यो कुर्सीलाई चाहिँ के भयो, त्यहाँनिर उनीहरूले त्यहीँनिर टाँसियो पनि है। उनीहरू पनि त्यहाँनिर उम्कन सकेनन्। तिनीहरू चाहिँ त्यहाँबाट उम्किन नसकेपछि के भयो, अब सबैजना त्यहाँनिर अब एउटा ताकि हेर्दै गरेको थियो, त्यसले पनि के गर्यो, त्यो पनि त्यहीँनिर टाँसिएको छ है। अब यसरी सबैजना के भयो, त्यही एउटै कुर्सीमा चाहिँ टाँसियो है। अब कसैले निस्किनै सकेन। तर एउटा पास्टर, अब जुन परमेश्वरको वचन पढ्ने व्यक्ति यहाँनिर आउँछ अनि उसले हेर्छ यो के हो भनेर। त्यहाँनिर लेखेको छ नो टच, अनि त्यसलाई नछुनु भनेर भनेको छ। उसले त्यहाँ छुन मान्दैन, तर उसले चाहिँ परमेश्वरमा के गर्दछ, प्रार्थना गर्दछ है। अनि उसले जब घुँडा टेकेर चाहिँ त्यहाँनिर परमेश्वरसँग प्रार्थना गर्दछ। तर त्यसको बावजुद चाहिँ के हुन्छ, अब सबैजना एक एक गरी त्यहाँबाट छुटकारा पाउँदै जान्छ है। त्यहाँनिर सबैले छुटकारा भयो, त्यो केटी पनि त्यहाँनिर चाहिँ उभियो है। अब ऊ पनि त्यहाँबाट छुटकारा पायो अनि त्यो जन्जालबाट है यसरी छुटकारा पाएको छ अनि सबैजना खुसी भएको छ। हामीले यसबाट के थाहा पाउँछौँ भने जुन कुराहरू नछुनु नगर्नु भनेको छ अनि त्यो कुराहरू हामी गर्छौँ भने चाहिँ हामी यसरी नै पापमा डुब्दछौँ। त्यसैले हामी पापबाट बच्नको निम्ति चाहिँ निरन्तर प्रार्थना गर्नुपर्दछ भनेर चाहिँ यस भिडियोले
हामीलाई सिकाउँदछ।